फेरि पनि मैले रविजीलाई फोन गरिरहेको छु।
तपाईँ बधाई दिनुहुन्छ कि सुझाव दिनु?
अब मेरो कुरा एकछिनपछि सुन्नुहोस्।
नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ।
बाङ्गा कुरा दर्शकसँग सञ्चालन गरिदिनु हो भने पनि त्यो कार्यक्रमले हिट खान्छ, सुपरहिट हुन्छ। म ऋणमा चुर्रुमा डुबेको छु, मनको बह कसैलाई नकह भन्छन्, किन नहुनु?
पुण्य गौतमसँग ऋण छ अहिले, त्यसो भने कति लाख ऋण छ बताइदिनु आम दर्शक।
होइन, त्यस्तो सार्वजनिक गरेर म आफ्नो कथा व्यथालाई मिडियामा ल्याउन चाहन्न। सिधा कुरा जनतासँग भन्ने ब्यानर कसले कब्जा गर्ने भन्ने कुरो चाहिँ अहिले हाम्रो मूलधारको नेपाल कम्युनिस्ट पार्टी कसको हुने भनेर नक्कली नेकपाले पनि भनिरहेका छन्।
सूर्य चिन्ह चाहिँ कसको हुने जस्तै चाहिँ भएन।
भने जस्तै त्यो ब्रान्डमा उहाँहरूको रस्साकसी छ या रविजी मिडियाको क्षेत्रमा जहाँ उभिनुहुन्छ लाइन त्यहीँबाट सुरु हुन्छ। अमिताभ बच्चनको एउटा डायलग तपाईँलाई थाहा छ नि, के कमी छ रविजीमा? प्लस टूसम्म अध्ययन गरे पनि हामी पिएचडीहरूलाई पनि चकित पार्ने उहाँको लोकप्रियता छ। खोप पहिला कसलाई लाउने भनेर कुरा गरिरहेछन्। म भन्छु प्रधानमन्त्रीज्यूबाटै सुरु गरौँ त त्यो खोप लगाउन, त्यसपछि सुरु गरौँ अनि त्यसपछि त्यस खोपको सत्यापन पुष्टि हुन्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। र विशेष गरी आज हामीसँग पिएचडी स्कलर साथै सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ र उहाँले धेरै गरिब दुखी दिन दुखीलाई पनि अहिले सहयोग गर्दै आउनु भएको छ। त्यसै गरी अर्का त्यस्तै गरिब दिन दुखीको चाहिँ विषयमा मलमपट्टि लाउनुहुने रबि लामिछाने पनि अहिले विवादमा चाहिँ अहिले विवादको अवस्था रहेको छ र जुन उहाँको कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रम चाहिँ अहिले न्युज 24 टेलिभिजनबाट पनि बज्ने र उहाँको आफ्नै चाहिँ व्यक्तिगत टेलिभिजन ग्यालेक्सी टेलिभिजनबाट पनि बज्ने भइसकेपछि अहिले विवादको विषय बनेको छ र यो विषयको बारेमा चाहिँ हामी विशेष बहसका लागि हुनुहुन्छ पुण्य गौतमजी र हामी यस्तै विभिन्न विषयमा कुराकानी गर्नेछौँ। पुण्य सर, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
आज कतिजनालाई सहयोग गर्नुभयो?
त आज अहिले बिहानकै समय छ, दिउँसो त थप अरू सहयोग पनि गरौँला। अहिले क्यान्सर पीडित नानु इसु गौतमलाई हामीले 10,000 रुपियाँ हस्तान्तरण गरेका छौँ प्राप्त सहयोगलाई। र यसै गरी गरिब दुखी निमुखा असहायहरूलाई सहयोग गर्ने क्रम निरन्तर छ र हामीले मानवता हृदयमा जोगाउनुपर्छ। र पुण्य गौतमले जहिले पनि बरु आफू घाँस काट्छ, आफू भोको रहन्छ, गरिब दुखी पीडित रोगीहरूलाई सहयोग गर्छ।
त्यस्तै तपाईँ जस्तै अझै धेरै गरिब दिनदुखीको बारेमा चाहिँ एउटा मलमपट्टि लाउनुहुने रबि लामिछाने अहिले उहाँको कार्यक्रम बन्द भएको छ र त्यसै गरी उहाँको टेलिभिजनबाट पनि उहाँले चाहिँ छोड्नु भएको छ। कस्तो महसुस भयो, के भन्न चाहनुहुन्छ रवि लामिछानेलाई?
होइन, यस्तो हो, मिडिया हाउस कर्पोरेट हाउसबाट ग्रेसफुल एक्जिट अर्थात् बहिर्गमन हुनुलाई त्यति ठुलो घटना मानिँदैन। तपाईँलाई राम्रो लाग्छ कम्फर्ट जोन भनेर तपाईँले सोच्नुहुन्छ भने त्यो टेलिभिजनमा तपाईँ जति पनि काम गर्न सक्नुहुन्छ। सञ्चारकर्मीले आफूलाई जहाँ कम्फर्ट हुन्छ, अब आफ्नो स्वामित्वको टेलिभिजनमा त मान्छेले सेयर फिर्ता गर्छन् भने त्यो त अरूको स्वामित्वको अथवा त्यहाँ उहाँकै सेयर थियो भने पनि त्यो फिर्ता लिन सक्ने रविजीको अधिकार छ। त्यसैले म के भन्छु भने उहाँलाई न्युज 24मा प्रोग्राम गर्न मन लागेन अथवा त्यहाँ सधैँभरि बस्दा मोनोटोनस भयो, के भयो, अथवा न्युज 24 र उहाँको बिचमा एउटा हाँसी खुसी राजी खुसीका साथ छुट्टी भिन्दी भएको हो कि अथवा त्यहाँ केही तितो पिरो थियो भन्ने कुरो त त्यो समयले बताउला। केही न केही तिक्तता थियो, दाल में कुछ काला है भन्ने कुरो या देखिएको छ। तर रविजी एउटा बहुप्रतिभाशाली पत्रकार, उहाँको एउटा प्रतिष्ठा र ख्याति निकै माथि छ, उहाँ मिडियाको सुपरस्टार भनिदिन्छु म। त्यस कारणले गर्दाखेरि रविजी मिडियाको क्षेत्रमा जहाँ उभिनुहुन्छ लाइन त्यहीँबाट सुरु हुन्छ। अमिताभ बच्चनको एउटा डायलग तपाईँलाई थाहा छ नि, हम जहाँ पे खडा है लाइन वहीँ पर सुरु होता है। त्यस कारणले गर्दाखेरि उहाँ त्यो क्षेत्रमा अगाडि बढिरहनु भएको छ। र मलाई जहाँसम्म लाग्छ राजनीतिक कुरा भन्दा पनि राजनीति भने त्याग हो, तपस्या हो, लगन हो, धैर्यता हो, मेहनत हो। हुन सक्ला अरू फिल्डका खेलाडीहरू राजनीतिमा अनाडी होलान्, जस्तो कि कहिलेकाहीँ लटरी पनि लाग्छ। भ्लादिमिर जेलेन्स्की भन्ने युक्रेनको एउटा जोकर, सर्भेन्ट अफ पिपुलबाट उदाएका, मेगा सिरियलबाट उदाएका, उनले त्यहाँको भेटरान पोलिटिकल खेलाडी पूर्व राष्ट्रपति पेट्रो पोरोसेन्कोलाई गर्भमै ढालेर आफू राष्ट्रपति भए। भलै अहिले चलाउन नजानेको हुनाले खुनको आँसु बगाइरहेका छन्। र मैले तपाईँलाई एउटा कुरा के भनौँ भने स्पष्ट रूपमा दिपजी, तपाईँको यो गोर्खा लाइभ टेलिभिजन मार्फत मैले एउटा कुरा के निवेदन गरिदिउँ भने कुनै पनि मान्छेले आफ्नो चोइसको मिडियामा बस्न पाउने वा त्यहाँबाट निस्किन पाउने अधिकार छ। मैले सुनिरहेको छु कि रविजी अब ग्यालेक्सी टेलिभिजन मार्फत प्रस्तुत हुँदै हुनुहुन्छ। उहाँ बडो दुर्लभ भाग्यमानी मान्छे हो। हेर्नुहोस्, यो छोटो अवधिमा उहाँ हुन त पाताल प्रवास भनेर हामी भन्छौँ, अमेरिका जानु कसैले होइन, म तपाईँलाई भन्दैछु, मेरो अलिकति रगतको नाता पनि छ उहाँसँग।
तपाईँले शुभकामना दिनुभयो त?
जस्तो तपाईँलाई यो उहाँ थुनिँदाखेरिकै किस्सा तपाईँलाई थाहा छ, उहाँ मेरो मावलीपट्टिको आफन्त हुनुहुन्छ। म चितवन पनि गएको थिएँ, उहाँ गिरफ्तार हुँदा मध्यरातमा पनि खबरदारी गर्ने मान्छे पुण्य गौतम हो।
तपाईँ बिरामी हुँदा अलिकता गुनासो पनि गर्नुभएको थियो, रवि लामिछानेले चाहिँ बोलिदिनु भएन, अरू सबै अभियन्ता आए, रबि लामिछाने चाहिँ आउनु भएन भन्नुभएको थियो, त्यो गुनासो पोख्नुभयो तपाईँले?
उहिलेका कुरा यस्तो, उहिलेका कुरा खुलिसके, त्यो धेरै ठुलो कुरो होइन। उहाँको मप्रति सदाशयता छ, मेरो उहाँप्रति सदाशयता छ, त्यो छँदैछ। अब उहाँ फेरि कस्तो दुर्लभ भाग्यमानी मान्छे भने तालुमा आलु लटालट फल्दो रहेछ कि कतिपय भाग्यमानी मान्छेहरूको। जस्तो कि तपाईँलाई एउटा कुरा म भनिदिउँ, अब रवि लामिछानेजीको हकमा कुरा गर्दाखेरि बडो स्पष्ट रूपमा तपाईँ के बुझ्नुहोस् भने रवि लामिछानेजी भनेको अब जस्तो अहिले उहाँ नयाँ टेलिभिजनको वान अफ the promoter अर्थात् लगानीकर्ता पनि हुनुहुन्छ भन्ने थाहा पाइयो। 20औं वर्ष टेलिभिजन हाउसबाट निस्किँदा पनि, 20औं वर्ष काम गर्दा पनि भूषण दाहालले नयाँ टेलिभिजन च्यानल खोल्न सकेका छैनन् होइन। उहाँ त्यति धेरै राम्रो उहाँले इन्कम पनि गर्नुभएछ। अनि त्यसपछि सोफिस्टिकेटेड बङ्गला छ, गाडी छ उहाँसँग, अनि त्यसपछि सिसाको महल छ।
खल्तीमा हाल्नु न।
के कमी छ रविजीमा? प्लस टूसम्म अध्ययन गरे पनि हामी पिएचडीहरूलाई पनि चकित पार्ने उहाँको लोकप्रियता छ। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि भने रविजीको आफ्नो स्वतन्त्र छनौटको विषय हो। यसमा उहाँलाई लिबर्टी छ कि उहाँले आफूलाई मन परेको मिडिया छान्न सक्नुहुन्छ, त्यसमा आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ, त्यसमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। र जहाँसम्म यो न्युज 24 वाला कुरा छ, अहिले सम्झना भुजेलले त्यो कार्यक्रम चलाइसकेपछि ओहो हो, उहाँलाई त खुनखुत्रो गरेर, खोइरो खनेर, अत्यन्तै डिसलाइकको वर्षा गरेर, गालीका बाणहरूले हानेर उपद्रव गरिरहेको मैले देखेको छु। बिचरा सम्झना भुजेल बहिनीको के दोष? बहिनी भनी मैले, मिडियाकर्मी हुनुहुन्छ। अब उहाँले कार्यक्रम चलाउन थाल्नुभयो। अब उहाँलाई खोइरै खन्नुपर्ने, बालको खाल उतार्नुपर्ने जरुरी छैन। एउटा महिला हो, फेरि संवेदनशील हुनुहुन्छ। त्यहाँ इनह्युमन भायोलेन्स नहोस् भनेर हामीले चाहन्छौँ, जसको पनि हामीले मानवाधिकार र स्वतन्त्रताको रक्षा गर्नुपर्छ। म भन्छु ताली र गाली स्वाभाविक कुरा हो। अलोकप्रिय सत्यको प्रवक्ता बन्नुहोस्, लोकप्रिय झुटको पक्षमा कहिले पनि नजानुहोस्। रविजीको भाग्य के हो भने उहाँले अहिलेसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीको विरोध गर्नुभएको छैन, भविष्यमा गर्नुहोला। तर उहाँ दुर्लभ भाग्यमानी मान्छे, एमसिसीको विरोध उहाँले नगर्दा पनि बरु गगन थापा राष्ट्रघाती भनेर प्रचारित छन्, उहाँलाई सबैले राष्ट्रवादी नै भनिरहेका छन् रविजीलाई। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि एउटा कुरा तपाईँले ख्याल गर्नुहोला। अब यो नाममा के छ हजुर भनेर कतिले भन्छन् नि, नाममा के छ? विलियम सेक्सपियरको किस्सा त तपाईँलाई थाहा छ, नाममा केही छ तर सबै कुरो त छैन। जस्तो एकछिनको लागि ब्रान्ड नेममा उहाँहरू कन्सियस हुनुहुन्छ, पुँजीवादमा, नवउदारवादमा, नियो लिबरलिजममा ब्रान्ड ठुलो भ्यालु हुन्छ, ब्रान्ड गुडविलको। सिधा कुरा जनतासँग यो त हाम्रो ब्यानर हो, न्युज 24 को ब्यानर हो, रविजीलाई हामी दाइजो वा कोसेली पात जस्तो कहाँ थम्ब्याउन सक्छौँ भनेर न्युज 24 च्यानलले भनिरहेको छ। रविजी भन्नुहुन्छ यो ब्यानर त मैले स्थापित गरेको हो, मबाट ब्रान्ड बनेको हो भन्नुभएको छ। म रविजीलाई हजुर
त्यतापट्टि एकैछिनमा जान्छु, त्योभन्दा अगाडि चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ तपाईँ शुभकामना दिन चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ? तपाईँको फोन लाग्छ डाइरेक्ट उहाँसँग?
मैले पहिला पनि फोन गरेको छु, के दिउँ त शुभकामना,
एकचोटि के भन्नुहुन्छ अलिकति फोन गर्नुहोस् त।
नयाँ च्यानल सुरु भयो भन्दै दिउँ? ल ल हुन्छ, म उहाँलाई गर्दैछु, उहाँको नम्बरमा गर्दैछु।
भयो।
हजुर
पहिला त तपाईँलाई, पहिला पनि तपाईँले गर्नुभयो होइन?
हजुर,
नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ। यो खोप पहिला
रविजीलाई फोन जाँदैछ।
अलिकता माथि राखिदिनु त,
र क्रमशः सबैजनालाई प्राथमिकताको आधारमा निशुल्क लगाइन्छ।
हजुर,
यो खोप लगाउनु अघि र लगाइसकेपछि पनि मास्कको अनिवार्य प्रयोग गर्ने, कम्तीमा 2 मिटर दूरी कायम गर्ने र साबुन पानीले हात धुने व्यवहारलाई सधैँ पालना गरौँ।
अझै अझै माथि, तपाईँको मुखपट्टि लगिदिनु।
नेपाल टेलिकम, राष्ट्रको संचार।
नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ।
फोन उठाउनुहुन्न क्या तपाईँको?
यो खोप पहिला सफाई तथा स्वास्थ्यकर्मी र क्रमशः सबैजनालाई प्राथमिकताको आधारमा निशुल्क लगाइन्छ।
व्यस्त हुनुहोला, बिहानको समय खानपिनमा हुनसक्छ। एकैछिन रविजीलाई फोन गइरहेको छ,
यो खोप लगाउनु अघि र लगाइसकेपछि पनि मास्कको अनिवार्य प्रयोग गर्ने।
माफ गर्नुहोला, तपाईले डायल
लागेन, ट्राई वान्स अगेन, फेरि एकचोटि कोसिस गरौँ।
एकछिन ल काटेर फेरि गर्नुहोस् त।
ल, फेरि पनि मैले रविजीलाई फोन गरिरहेको छु।
तपाईँ बधाई दिनुहुन्छ कि सुझाव दिनुहुन्छ?
अब मेरो कुरा एकछिनपछि सुन्नुहोस्।
नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ। यो खोप पहिला सफाई तथा स्वास्थ्यकर्मी र क्रमशः सबैजनालाई प्राथमिकताको आधारमा निशुल्क लगाइन्छ। यो खोप लगाउनु अघि र लगाइसकेपछि पनि मास्कको अनिवार्य प्रयोग गर्ने, कम्तीमा 2 मिटर दूरी कायम गर्ने र साबुन पानीले हात धुने व्यवहारलाई सधैँ पालना गरौँ। नेपाल टेलिकम, राष्ट्रको संचार। नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ।
फोन गइरहेको छ।
यो खोप पहिला सफाई तथा स्वास्थ्यकर्मी र क्रमशः सबैजनालाई प्राथमिकताको आधारमा निशुल्क लगाइन्छ। यो खोप लगाउनु अघि र लगाइसकेपछि पनि मास्कको अनिवार्य प्रयोग गर्ने।
माफ गर्नुहोला, तपाईले डायल
ल,
तपाईँको फोन उठ्थेन जस्तो रवि
गर्नुभएको नम्बर उठेन।
फोन उठेन।
लामिछानेज्यूसँग अहिलेको अवस्था।
अब यस्तो हुन्छ, मान्छेको आफ्नो व्यस्तता हुन्छ, कार्य व्यस्तता हुन्छ। मैले फेरि यो नयाँ आफ्नो नम्बरबाट गरेको छु, त्यस कारणले गर्दाखेरि मेरो पुरानो सेटमा तपाईँलाई थाहा छ ह्यान्ड्स फ्री हुँदैन, लाउड स्पिकर छैन, पुरानो नम्बर सेभ थियो होला, तैपनि अब उहाँको कार्यव्यस्तता छ भनौँ। रविजी यस्तो दुर्लभ भाग्यमानी मान्छे हो कि नेपालको इतिहासमा कुनै पनि मिडियाकर्मीले टेलिभिजन हाउसबाट बहिर्गमन गर्दाखेरि अर्थात् ग्रेसफुल एक्जिट लिँदाखेरि यति धेरै हल्ला कहिले पनि भएको थिएन। किनभने कतिपय मिडियाकर्मीहरू ओल्ला घरको नरे पल्ला घरमा सरे भने जस्तै आफ्नो ठाउँ सार्छन्। कतिपयले बिरालोले आफ्नो बच्चा वर्षेनी सारे जस्तै मिडिया हाउस फेर्ने बानी हुन्छ। रविजीले 3-4 वर्ष त्यहाँ काम गर्नुभयो, वाह वाइ बटुल्नुभयो र उहाँ चितवनमा पक्राउ पर्दा खबरदारी गर्ने मान्छेमध्ये पुण्य गौतम पनि एक हो। तपाईँलाई थाहा छ, मैले बुलन्द आवाज गरेको थिएँ, चितवनसम्म पुगेको थिएँ। र रविजीको हकमा म त्यही कुरा भन्छु कि जस्तो ब्रान्डको कुरा छ नि रविजी, म तपाईँलाई I would like to request you please, तपाईँले यो कुरा सोच्नुहोला। तपाईँ आफैमा एउटा ब्रान्ड भ्यालु हो, तपाईँ आफैमा एउटा ब्रान्ड हो, गुडविल हो। त्यसकारण मैले फेरि पनि भने, तपाईँले आफू जब ब्रान्ड भएको महसुस गर्नुहुन्छ भने हनुमानजीले आफ्नो तागत थाहा नपाए जस्तो अथवा कस्तुरी मृगले आफ्नो सुगन्ध थाहा नपाए जस्तो नगर्नुहोस्। तपाईँ जहाँ जानुहोस् न, अहिले सिधा कुरा जनतासँग न्युज 24 टेलिभिजनसँग रह्यो मानौँ एकछिनको लागि, त तपाईँले सिधा कुरा जनतासँग होइन बाङ्गा कुरा दर्शकसँग सुरु गर्नुभयो भने पनि तपाईँको कार्यक्रम त सफल हुन्छ, चल्छ। यो कुरा मलाई थाहा छ, I know very well. तर उहाँहरूको प्राइभेट कन्सर्नको विषय हो। अब त्यो ब्रान्ड कसले पाउने अथवा त्यो ब्यानर कसले पाउने, सिधा कुरा जनतासँग भन्ने ब्यानर कसले कब्जा गर्ने भन्ने कुरो चाहिँ अहिले हाम्रो मूलधारको नेपाल कम्युनिस्ट पार्टी कसको हुने भनेर नक्कली नेकपाले पनि भनिरहेका छन्।
सूर्य चिन्ह चाहिँ कसको हुने जस्तै चाहिँ भएन।
भने जस्तै त्यो ब्रान्डमा उहाँहरूको रस्साकसी छ या गाँड कराको भुँडी फोराफोर गर्नु हुँदैन। यो काले काले मिलेर भाले खाने कुनै षड्यन्त्रको तानाबाना पनि होइन। त्यस कारणले मैले स्पष्ट रूपमा तपाईँलाई भनौँ, रविजीको लक्ष्य भनेको ल्यारी किङ जस्तो सञ्चारकर्मी बन्ने होस्, मार्क टेली जस्तो बन्ने होस्, अथवा उहाँ विजय कुमार पाण्डे जस्तै सञ्चारकर्मी बन्न चाहनुहुन्छ। उहाँ काशी जाँदै हुनुहुन्छ, कुत्तीको बाटो हेर्नुहुन्न, कहीँ पनि नजर कहीँ पनि निशाना उहाँको हुँदैन। उहाँ राजनीतिभन्दा सञ्चारकर्ममै अभ्यस्त हुनुहुन्छ र यहीँ उहाँको भाग्य र भविष्य बलियो छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हेमावती नन्दन बहुगुणा भन्ने अपकमिङ प्राइम मिनिस्टरको रूपमा हेरिएको, प्राइम मिनिस्टर इन वेटिङ, भारतको पूर्व भावी प्रधानमन्त्री भनेर बहुप्रचारित गरिएको व्यक्तिलाई डङरङ्गै पछारेर सांसद पद जित्ने, इलाहाबाद सिटबाट इलेक्टेड हुने अमिताभ बच्चन राजनीतिमा असफल भए। जबकि तपाईँलाई थाहा छ अमिताभ बच्चनको स्टारडम कतिसम्म चर्को भने जसले उहाँसँग हात मिलाउँछ त्यसले 7 दिनसम्म हात धुँदैन थियो अरे। अब बाबुराम भट्टराईको पनि हामीले स्टारडम हेऱ्यौँ नि त, कस्तो थियो, अहिले कहाँ हुनुहुन्छ, झिलिक्क देखिएर मिलिक्क हराउनु भएन के। र म यति कुरा तपाईँलाई भन्छु कि होइन, म त रविजीलाई उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवन, उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
बधाई दिनुहुन्छ कि तपाईँ चाहिँ उहाँलाई सुझाव दिनुहुन्छ? जुन खालको चाहिँ रस्साकसी, जुन नेकपा भित्रको रस्साकसी जस्तै जुन नेकपामा चाहिँ सूर्य चिन्ह कसले पाउने भने जस्तै न्युज 24 र नि रवि लामिछाने बिचको चाहिँ अब सिधा कुरा जनतासँग कसले पाउने भन्ने विषय एउटा चर्चाको विषय बनेको छ। यसमा चाहिँ तपाईँको राय चाहिँ के हो खास?
मेरो राय यही छ कि त्यो अब भोलि कोर्ट कचहरीको मामिला पनि बन्ला, के बन्ला, यसको विषयमा हामीलाई म बाल्यकालमै बनझाँक्रीले लगेको हुनाले म रिठी झाँक्री बनिसकेको भनेर घोषणा गर्दिनँ र मसँग कुनै पिसी सरकारको जादुको छडी जस्तो पनि छैन, मैले भविष्यवाणी गर्न सक्दिनँ। त्यो ब्रान्ड कसको हुन्छ भनेर यहीँबाट मैले ठोकुवा गरेर पनि केही भन्न सक्दिनँ। तर उहाँहरूको
प्रारम्भिकमा के देखिन्छ? प्रारम्भिक हामीले बाहिरबाट सरस्वती हेर्दा चाहिँ
I can't say anything, म यसै भन्न सक्दिनँ यो विषयमा। तर मलाई जहाँसम्म लाग्छ, मैले अघि पनि तपाईँलाई भने, रविजीसँग सिधा कुरा जनतासँग भन्ने ब्यानर हुन्छ, बहुत राम्रो। यदि भएन भने पनि केही कथम अदालतले उहाँलाई दिएन अथवा त्यहाँ उहाँहरूको हिसाब किताब मिलेन भने पनि मैले भनिहालेँ, सिधा कुरा जनतासँग न्युज 24सँग रहे पनि उहाँले बाङ्गा कुरा दर्शकसँग सञ्चालन गरिदिनु हो भने पनि त्यो कार्यक्रमले हिट खान्छ, सुपर हिट हुन्छ।
अन्त्यमा छौँ पुण्य सर, र विशेष
किनभने रविजी जबसम्म सज्जन इमान्दार हुनुहुन्छ तबसम्म पुण्य गौतमले प्रेज गर्छ, प्रशंसा गर्छ, गुड कम्प्लिमेन्ट दिन्छ। म यही भन्न चाहन्छु।
अन्त्यमा छौँ पुण्य सर, एउटै प्रश्न सोध्न चाहन्छु। विश्व दुनियाँ नै अहिले कोभिड-19बाट ग्रस्त छ, त्यसै गरी नेपालमा अलिकति कम प्रभाव भए तापनि भ्याक्सिनको आवश्यकता देखिएको छ।
हजुर,
यसमा भ्याक्सिनको चासो सरकारसँग नभएको हो कि अनुदान चाहिँ भारतबाट अनुदान आएको छ 10 लाख भ्याक्सिन, यो भ्याक्सिन दिए बापत नेपालले चाहिँ के गुमाउनुपर्छ वा त्यो भारतको स्वतःस्फूर्त चाहिँ सहयोग हो कि के हो? अलिकति तपाईँको चाहिँ चासो।
अब यस्तो यो मानवीय करुणाका कुराहरू हुन्, दुई राष्ट्रको बिचमा म्युचुअल हार्मोनीको कुरा हुन्छ, रेसिप्रोकल कुराहरू हुन्छ। अब त्यसलाई हामीले कन्डेम गर्नु हुँदैन, घृणा गर्नु हुँदैन। खोप होइन, खोप प्राप्त भयो, तर एउटा कुरा यसको लागि यदि ओली सरकारले अपवित्र सम्झौता केही गरेको छ भने त्यो निन्दनीय हुन्छ, भर्सना योग्य हुन्छ।
घृणा भन्दा पनि
रहस्यमय तरिकाले हात लम्काउने वा आँखा चम्काउने काम नगरियोस्, म यही भन्न चाहन्छु।
सहयोग मात्रै लिने हो कि सरकारले पनि त्यसलाई चाहिँ अलिकति सबै जनतासँग एसेस पुर्याउनु?
अर्को कुरो सुन्नुहोस्, के हुन्छ भने योभन्दा अगाडि एउटा हात्तीपाइले भन्ने रोगको लागि विदेशबाट औषधिहरू आयो, त्यो औषधि खाएर फत्रक फत्रक मान्छे ढले। यो कोरोनाको खोपको पनि त्यस्तै नियति होला भनेर म कामना कल्पना गर्न पनि चाहन्न, चिताउँदिनँ पनि। तर कतै नेपाललाई गिनीपिग त बनाइएको होइन, त्यो खोप लगाएर नेपालीमै परीक्षण गर्न त खोजिएको होइन। First time in the history भारतले यस्तो सहयोग गरेको छ र यसलाई सकारात्मक रूपमा लिँदा लिँदै पनि बेनिफिट अफ डाउट जनताहरूले दिइरहेका छन्। त्यो खोपले भोलि कतै नेपाली ढले भने, केही भयो भने, हो अहिले पनि डराइरहनु भएको छ।
कतिजना डराउनु भएको छ नि अहिलेको अवस्थामा पनि, लगाउने कि नलगाउने भन्ने अवस्था छ।
त्यसैले म के भन्न चाहन्छु भने तमाम खाले साथीहरूले we have to be very careful. खोप त्यतिले पुग्दैन। अब खोप पहिला कसलाई लाउने भनेर कुरा गरिरहेछन्। म भन्छु प्रधानमन्त्रीज्यूबाटै सुरु गरौँ नि त त्यो खोप लगाउन, त्यसपछि सुरु गरौँ, अनि त्यसपछि त्यस खोपको सत्यापन पुष्टि हुन्छ,
प्रधानमन्त्री लाउनु भएको छ, तपाईँ पनि लाउनुहुन्छ?
लगाइहालिन्छ नि। त्यो खोपले राम्रो गर्यो अथवा भलो गर्यो, साइड इफेक्ट भएन भने त हर कसैले लगाउनु पर्छ, लगाउँछ। र 10 लाख पर्याप्त हुँदैन।
10 लाख त एउटा अचार जति मात्रै भएन र।
3 करोड जनसङ्ख्या भएको नेपालीहरू भएको देशमा अब मान्नुहोस् न, त्यसमा 50 लाखदेखि 70 लाखसम्म त विदेशमै छन्। झन्डै नेपालभित्र 2 करोड नेपाली हुनुहुन्छ र उहाँहरूलाई खोप लगाउनको लागि 2 करोड खोप चाहियो। त्यही हो,
त्यसका लागि चाहिँ सरकारले छिटोभन्दा छिटो पहल नगरे चाहिँ जनता अझै पनि मर्ने अवस्था रहन्छ।
एकदम पहल गर्नुपर्छ। र हामी कहाँ त खोप हामीले आविष्कार गरेका छैनौँ। भारतले पनि कतैबाट मगाएको होला, रुसबाट मगाएको भन्ने सुनेको छु, चिनबाट मगाएको होला। त्यसकारण हामीले राम्रो राम्रो ढङ्गले खोप लगाएर कोरोना विरुद्धको लडाइँ जित्नको लागि हामीले अगाडि बढ्नुपर्छ।
यो कोरोनाकै अलिकति थोरै कुराकानी गर्छौँ, छोट्याउन पनि चाहन्छु। कोरोना लागिसकेपछि मान्छे त फत्राक्कै हुन्छ, एकदमै गाह्रो अवस्था पनि भयो भन्ने साथीहरू पनि देखियो, पत्रकारहरू पनि। तपाईँलाई अहिलेसम्म कोरोना भयो कि जस्तो भयो, फिल भयो कि भएन? कतै तपाईँ त धेरै हिँड्नुहुन्छ नि बढी जस्तो।
पहिला पहिला कोरको नाम सुन्नासाथ यो पूर्वजन्मको पापको फल भनेर मान्छे हायतोबा हुन्थे, थरथरी हुन्थे। कोर लागिसकेपछि फतफती शरीर गल्थ्यो। पछि कोरलाई कुष्ठरोग भनियो, त्यसपछि त्यसको दबाई पनि आयो, अहिले त्यो सामान्य कुरा भयो। होइन, गजबको कुरा के छ भने म PCR test गरिराख्छु अहिलेसम्म। म चौकीमा पनि थोन्नी होइन, म PCR गर्छु।
PCR गर्नुहुन्छ कि ऱ्यापिड गर्नुहुन्छ तपाईँ?
4 चोटि टेस्ट गर्दा संयोग हो, तपाईँहरूको माया प्रेम सद्भाव र मेरो शरीरको स्ट्यामिना पावर, मेरो शरीरको रोग प्रतिरोधक क्षमता हुनुपर्छ कि अहिलेसम्म मलाई कोरोना पोजिटिभ देखिएको छैन, नेगेटिभ देखिएको छ, यानि कि म कोरोना मुक्त छु।
तपाईँलाई
सबैभन्दा बढी भिडमा हिँड्ने मान्छे भनेर पनि मान्छेले पुण्य गौतमलाई चिन्छन्।
तपाईँलाई अझै पनि नलागोस्, हामी कामना गर्छौँ र धेरैजनालाई चाहिँ धेरै गरिब दिनदुखीलाई अझै धेरै सहयोग गर्नुहोला, हामी यो कामना गर्छौँ।
तपाईँलाई पनि नलागोस्। अब यो कोरोना पनि अचम्मको हुँदो रहेछ के, कसैलाई लाग्यो कि फ्याट्टै ढालिहाल्ने, कसैलाई लागेकै थाहा नहुने, अब कसैलाई अलिअलि समस्या पार्ने, कसैलाई खाना खायो माटो खायो कि ढुङ्गा खायो कि खाना खायो स्वादै नआउने। यो कस्तो कोरोना हो, अजीब छ, अचम्मको छ। यो कोरोनाबाट पृथ्वीले मुक्ति पाओस्। मैले तथ्याङ्क अपडेट गरेको थिएँ, अहिलेसम्म 86 लाख मान्छेहरूले यही कोरोनाको कारण पृथ्वीबाट टिकट काटेर यो ग्रहलाई नै अलबिदा भनेर टाटा बाई बाई भनेर गइसक्नु भएको छ।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ, कतिजनालाई सहयोग गर्नुहुन्छ, अब पार्टीको लागि कति कुद्नुहुन्छ, यो पनि बताइदिनुहोस्।
यस्तो अब राजनीतिक मान्छे हुँ, मेरो दाई पनि तपाईँलाई थाहा छ मुटु रोगी हुनुहुन्छ, दाईको उपचार गर्नुपर्छ, मेरो आफ्नो जिन्दगी पनि छ, मेरो के आम्दानीको स्रोत छ र देश विदेशमा रहनुभएका विभिन्न साथीहरूले दया गरेर पठाइदिनुहुन्छ। कहिलेकाहीँ आफ्नै खल्ती रित्याएर पनि म ऋणमा छु, घाटामा छु, तपाईँलाई थाहा छ, तर मानवतावादी हृदयले गर्दा हो। मेरो दाईको अहिले पनि उपचार चलिरहेको छ, म ऋणमा छु, रुममा डुबेको छु। मनको बह कसैलाई नकह भन्छन्, किन नहुनु होइन?
पुण्य गौतमसँग ऋण छ अहिले, त्यसो भने कति लाख ऋण छ बताइदिनु त आम दर्शकलाई।
त्यस्तो सार्वजनिक गरेर म आफ्नो कथा व्यथालाई मिडियामा ल्याउन चाहन्न। र म तपाईँलाई यति भन्छु कि एनकेन प्रकारेण अर्को पटको तेलको धुप भने जस्तो चलिरहेको छु।
तपाईँको दुखेसो हो कि यो चाहिँ दर्शकलाई चाहिँ एउटा ध्यानाकर्षण हो?
हुन त मनको बहला बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदियो भन्ने डेनी डेनी जम्पाको गीत सुन्नुभएको छ। चट्ट फुकाउने दिन पनि आउला।
हुन्छ, तपाईँ चाँडोभन्दा चाँडो मुक्त हुनुहोला, स्वस्थ व्यस्त रहनुहोला। धेरै धेरै धन्यवाद।
म बन्धनमा छैन, जन्जिरले बाँधिएको छैन। जिन्ज्याक रुसोले भन्छन् नि, मान्छे जन्मजात स्वतन्त्र हुन्छ, तर पछि परिस्थितिको परिबन्धको जन्जिरले उसलाई जकड्छ। त्यस्तो म छैन, म स्वतन्त्र छु र म मानवीय दायित्व पुरा गर्छु। हस्त नमस्कार, अभिवादन।